आदरणीय आजको यो बैठकको अध्यक्षज्यू, उहाँले लगभग सुरुदेखि लास्टसम्मका चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँले विस्तृत जानकारी दिनुभयो तपाईँहरूलाई। हामीले यो चाहिँ सङ्घीय एउटा निर्देशिका छ, सङ्घीय सरकारबाट हाम्रो शिक्षामा चाहिँ प्रवाह हुने सम्पूर्ण पैसाहरू कसरी खर्च गर्ने भन्ने किसिमको निर्देशन दिएको छ। यसलाई कार्यक्रम कार्यान्वयन कार्यविधि भन्छौँ हामीले। र यसमा हामीलाई चाहिँ आधार दिएको छ, परीक्षा सञ्चालन गर्दा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीसँग कुनै शुल्क बापत रकम लिन नलिने गरी स्थानीय तहले परीक्षा सञ्चालन गर्ने। यसको मतलब सामुदायिक विद्यालयसँग चाहिँ कुनै प्रकारको शुल्क नलिनुहोस् भनेर चाहिँ भनेको छ 8 कक्षाको परीक्षा सञ्चालन गर्दाखेरि। र योभन्दा अगाडिको पनि सम्पूर्ण पालिकाहरूमा र यहाँ पनि योभन्दा अगाडि पनि यसै गरी चाहिँ 8 कक्षाको परीक्षा व्यवस्थापन गर्दाखेरि समिति बन्थ्यो र समितिले न्यूनतम पैसा चाहिँ लगानी गर्थ्यो, लगाउँथ्यो। विद्यालयहरू पनि आफ्नो बच्चाहरूसँग चाहिँ पैसा उठान गर्थ्यो, उठाउनुहुन्थ्यो उहाँहरू र यस समितिमा चाहिँ राख्नुहुन्थ्यो। त्यो अन्तर्गत चाहिँ यो समितिले रु 500 का दरले पैसा लगाएको हो, सही कुरा हो। त्यस पछाडि चाहिँ त्यो पैसा चाहिँ त्यो समितिले नै राख्नुभएको हो, किनकि समितिले चाहिँ आफ्नै तरिकाले चाहिँ खाजा पानी अनि इन्भिजिलेटरको त्यस पछाडि चाहिँ सेन्टर खर्चहरू त्यहीँबाट चाहिँ दिने गर्नुहुन्थ्यो उहाँहरू। सरकारी पैसा चाहिँ निकासा हुन चाहिँ टाइम लाग्ने भएको कारणले। र त्यस पछाडि चाहिँ यो कुरा मिडियामा आइसकेपछि मलाई चाहिँ स्पष्टीकरण चाहिँ सोध्नुभयो हाम्रो चाहिँ नगर प्रमुखज्यू, उहाँ त प्रमुख प्रशासकीय अधिकृतलाई पनि स्पष्टीकरण सोध्ने चाहिँ हैसियत राख्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि हाम्रो नगर प्रमुख हुनुभएको कारणले, त्यस पछाडि सबैजनाको चाहिँ गार्जेन हुनुभएको कारणले, त्यस पछाडि शिक्षा समितिको चाहिँ संयोजक अध्यक्ष हुनुभएको कारणले चाहिँ मलाई चाहिँ अब स्पष्टीकरण सोध्नुभयो। मैले स्पष्टीकरणको चाहिँ यही नियम कानुनको आधारमा चाहिँ रिफरेन्स लिएर चाहिँ जवाब दिएँ। र त्यस पछाडि हाम्रो चाहिँ नगर शिक्षा समितिको निर्णयमा हाम्रो चाहिँ नगरपालिकाबाट पुनः अपुग पैसा चाहिँ थप्ने काम भयो र थपिसकेपछि अब हामीलाई चाहिँ कुनै पैसाको चाहिँ विद्यार्थीको पैसाको चाहिँ दरकार परेन, सरकार परेन। र म्याडमको निर्देशन अनुसार हामी सर्वपक्षीय सबैजना दाजुभाइहरू बसेर गरेको निर्णय अनुसार हामीले पैसा फिर्ता गऱ्यौँ र यो पैसा फिर्ता गरेको हामीसँग चाहिँ कागजात छ, भरपाई छ। मैले यति भने। र त्यस पछाडि हामीले जुन अलिकति ग्याप भयो नगर शिक्षा समितिको निर्णय अनि परीक्षा समितिको चाहिँ निर्णय गर्न चाहिँ त्यो सबै निर्णय चाहिँ परीक्षा समितिले गरेको हो होइन। त्यसमा म थिएँ थिइनँ भन्ने किसिमको कुरा अहिले चाहिँ भन्न मिल्दैन। म सदस्य सचिव भएको कारणले चाहिँ म त्यतिखेर थिएँ भन्नुपर्छ। अनि त्यो पैसा निर्णय गर्ने बखतमा मेरो पनि जिम्मेवारी हो, म पनि चाहिँ त्यसमा चाहिँ निर्णय गरेँ भन्ने किसिमको कुरा स्वीकार्छु। जुन कुरा चाहिँ नियम कानुनले चाहिँ नमिलेको कारणले मैले चाहिँ पैसा फिर्ता गरेँ र यो कुरा चाहिँ यो परीक्षा व्यवस्थापन समितिबाट चाहिँ गल्ती भएको हो। त्यो परीक्षा व्यवस्थापन समितिको म चाहिँ सदस्य सचिव भएको कारणले त्यो सम्पूर्ण समितिको गल्ती म आफ्नो चाहिँ शिरमा लिन्छु र त्यसको लागि क्षमा माग्छु।